त्यसपछि करी पत्ता हाल्यो।
पानीलाई गर्नुपर्छ है।
यो फर्स्ट टाइम बहिनीले चाख्नुभयो, अरू ए फर्स्ट टाइम हो नि?
यो सिम्स पनि फर्स्ट टाइम
ओके, कि त मात्रै भेजिटेरियन होइन नि फेरि सबै? ए बहिनी भेजिटेरियन रहेछ है। ओहो तारा
फर्स्ट टाइम हो दाइ, मैले यो यस्तो खालको सलाद चाहिँ।
ए हो र, सिलेर prawn
Cereal prawn मुखको मोल हुन्छ नि यो।
Chinese mix Chinese salad होइन? पूजा यता हाम्रो बहिनी तारा सबै मिठो छ है।
हजुर दाइ।
अब पालो चिकनको, चिली चिकन। नमस्कार दर्शकवृन्द, welcome to my blog. आज चाहिँ हामी जिसी कुकिङ क्लबमा के पाक्दैछ, के एक्टिभिटी हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब बाँकी अंश हाम्रो जिसी कुकिङ क्लबमा गएर नै भेटौँला है त। बाई। ल अहिले चाहिँ म हाम्रो जिसी कुकिङ क्लबमा आइसकेको छु। यो जिसी कुकिङ क्लबको बाहिरपट्टिको एउटा साइनबोर्ड, यसमा चाहिँ कुकिङ क्लबको मेम्बर बहिनीहरूको फोटो टाँसिएको छ। अब भित्र जाऊँ, के गर्दै हुनुहुन्छ है त। अहिले ठ्याक्कै कुकिङ क्लबमा छिर्ने बित्तिकै चाहिँ बहिनीहरूले प्राउन सिरियल चाहिँ बनाउँदै हुँदो रहेछ। कसरी बनाउँछ हेर्दै जाउँ है त। अहिले चाहिँ हाम्रो बहिनी मिठोले चाहिँ प्राउन सिरियलको रेसिपी बनाउन लाग्नु भएको छ। उहाँले चाहिँ अलरेडी अहिले प्राउन चाहिँ फ्राई गरेर राखिदिनु भएको छ।
बहिनीले बटरमा मात्रै गराएको है, किनभने हाम्रो आफू छ त्यही भएर बटर
तेलमा बटर हालिदिने।
हजुरहरूले बटरमा मात्रै गराएको छु।
ए घरमा चाहिँ
ए हजुर।
बटरले उयो गर्नु
सो यसको लागि पहिला चाहिँ बहिनीले के राख्नुभयो?
ओइल राखेँ, बटर राखेँ दाइ।
ए ओइल, ए तेलपछि बटर हो बहिनी?
हजुर।
ए यो प्राउनको लागि होइन? यो चाहिँ तपाईँले पहिल्यै फ्राई गरेर राख्नुभएको हो। फर्स्टमा चाहिँ फ्राई गर्नु पऱ्यो होइन? त्यस पश्चात तपाईँको कराईमा पहिला तेल अनि त्यसपछि बटर राख्नु पऱ्यो है। यस बहिनीहरू एकदमै मन ध्यान दिएर चाहिँ हेर्नुभएको छ कसरी बनाउने भन्ने विषयमा। बहिनीहरू रमाइलो हुँदैछ बहिनी, के सिक्दै हुनुहुन्छ होला है? यो खाना भनेपछि एकदम इम्पोर्टेन्ट चिज हो हामीलाई है। अहिले बहिनीले चाहिँ तातो गर्दै हुनुहुन्छ। त्यसपछि करी पत्ता हाल्यो।
पानीलाई गर्नुपर्छ है। धोएर राखेर पानीलाई उमाल्नुपर्छ। बटर मात्रै हाल्यो भने
त्यसपछि के हाल्नुभयो बहिनी? लसुन रहेछ है, लसुन चिल्ली हो बहिनी, टक्कै चिल्ली हाल्नुभयो।
हजुर दाइ। है दाइ।
चिल्लीलाई पनि एकछिनसम्म पकाउने होइन बहिनी?
हजुर।
अब चिल्ली हालिसकेपछि चिल्ली पछिको कुनको पालो आयो बहिनी?
यो यसको दाइ
ए यो चाहिँ त्यो प्राउनमै
करी पराठा। अब यसलाई पाकेर
के भनिन्छ बहिनी यसलाई?
यो रियल प्रन लेखेको छ, अलरेडी
सिरियल प्राउन। ए ए ए सिरियल प्राउन, हजुर।
रमाइलो लागिरहेको छ दाइ। अब बहिनीहरू बोलेन, म बोल्दिनँ पर बुढी मान्छे बोल्दिनँ पर।
ओ ए अलि अप्ठ्यारो लाग्यो होला बहिनीहरूलाई।
बोल न बोल।
त्यही त हामी त एउटा पराएर उता सबै पराएर 1 2 3 जना छेउदेखि
मनमा त बोलाउँ बोलाउँ भएको तर
मनमा त बोलौँ बोलौँ भएको, अब लाज लाग्यो, लाज लाग्नु भएन।
नयाँ पिँढी अब हामी फेरि बाँकीको भयो।
अब यसमा चाहिँ तपाईँको सिरियल प्राउन हाल्नुभयो है।
हजुर दाइ।
कति प्याकेट हाल्नुभयो बहिनी? 3 4 5वटा?
पर केजीलाई कति? एउटा केजी, एक केजीको कति हाल्ने?
दुईवटा हाल्दा हुन्छ
दुईटा।
ए दुईवटा, 1 केजी लागि दुईवटा है।
1 केजीको प्राउन 3 केजीको 6वटा।
अन्त यो टोटल कति हो बहिनी प्राउन?
3 केजी हो
3 केजी हो दाइ यो त।
3 केजी हो, 3 केजी 6वटा।
लाई 6वटा।
मिठो हुन्छ यो।
ल बहिनीले सबै हालेर फेरि पकाउँदै हुनुहुन्छ प्राउन सिरियललाई। बहिनीहरूले एकदमै ध्यान दिएर हिँड्नु भएको छ, कसैले भिडियो गर्दै हुनुहुन्छ है, कसैले भिडियो गर्दै हुनुहुन्छ।
ब्राउन त ब्राउनै भयो।
हो यो यसमा चाहिँ त्यो अघिको स्किप गर्ने भनेको थिएँ नि चारवटा, त्यसलाई चाहिँ गर्ने बेलामा चाहिँ तपाईँहरूले यो चाहिँ अलिकति त्यो झन् बटर धेरै अनि त्यो अरूहरू धेरै भएर अलि झन् ओइली हुन्छ कि है, त्यसलाई स्किप गरेको नै ठिक हुन्छ।
ए
पराउनु राखेँ है।
बहिनीले प्राउन राख्नुभयो,
अब मिक्स होला नि।
त्यसपछि मिक्स गर्ने पनि होइन। हुन त पाक्नु त अघि नै फ्राई गरेर पाकिसक्यो हो कि अरे होइन?
अब त मिक्स मात्रै गर्ने।
जस्ट मिक्स मात्रै।
ए
यसको चाहिँ सिरियल नै खाना मिठो हुन्छ नि त सबभन्दा, प्राउन भन्दा नि सिरियल।
अँ
दालको हालत
दाल त सिटी पर्दैन दिदी। खानेलाई जसरी मिठो भयो होला कि।
हो नि।
सो यसरी बहिनीले मजाले मिक्स गरिदिनु भएको छ है।
हजुर दाइ।
अब यति हालेपछि पुग्यो होला इन्ग्रिडियन्ट हाल्ने, यति नै हो बहिनी?
यति नै हो दाइ अब।
ए हजुर, यति भएपछि खाना रेडी भयो।
हजुर
सो यति बेला चाहिँ ग्यास चाहिँ बाल्दा डढ्छ होला, त्यो भएर हो बहिनी?
हो नि दाइ।
ए ग्यास त म त अफ गरेर नदेखेको नि अघि।
यो पराउ यो सिरियल के
सो यति बेसी प्राउन चाहिँ बन्यो, प्राउन सिरियल बन्यो होइन।
पराउ सिरियल भयो। मेरो चाहिँ यता आउनुहोस् त।
ए हजुर हजुर,
यो
यो चाहिँ हाम्रो त्यो अब खनाइदिँदा हुन्छ
भयो है यत्तिकै।
भयो।
ल पाक्यो ल, ओके डन।
हात पोल्ला बहिनी।
बिस्तारै बिस्तारै बहिनी, ताली त भरे भरे चाखेपछि ताली बजाउने होला होइन बहिनी?
म त चाख्न मिल्दैन दाइ, मलाई त प्राउनबाट एलर्जी।
ए सी फुड एलर्जी होला बहिनीलाई।
बहिनी त्यो बोलहरू लिएर आऊ। हो दुईटा लिएर आऊ त। हो दुईटा लिएर आऊ।
पाकिसकेको प्राउनलाई चाहिँ बहिनीले चाहिँ यहाँ सबको लागि भाँडामा हाल्दै हुनुहुन्छ।
हजुर दाइ।
एकदम राम्रो देखेछ बहिनी, मिठो देखेछ, तर ठुल्ठुलो रहेछ है प्राउन त।
हो ठुल्ठुलो रहेछ के।
यो अघि चाहिँ हामीले यो चाहिँ चाइनिज सलाद हामीले अघि नै जुन चाहिँ स्पेनिस सलाद थियो नि त्यसलाई स्किप गरेर एभोकाडो नभएर हामीले गरेन होइन। त्यही भएर यो चाहिँ हामीले चाहिँ अघि यो यसमा हामीले के के हाल्यौँ? सुगर र यो हाल्यो है। यो हालेर हाम्रो 15 मिनट राख्नुपर्छ, त्योभन्दा ओभर भइसकेको छ है। यो राख्ने सुरुमा, यो पानी छ नि, यो पानीलाई चाहिँ फालिदिने, यसलाई चाहिँ ननिचर्ने है, जस्ट हल्का मात्र यस्तो गरेर तार्ने, यसरी राख्ने। अनि यसमा चाहिँ हामीले रेड ओनियन हाल्छौँ है, अघि काटेर राखेको रेड ओनियन गर्ने, यसलाई लगाउने होइन। अनि त्यसपछि हाम्रो यो रेड ओनियन काटेर राखेको हाल्छौँ। अलिकति धेरै धेरै त भएको छ, तर सबै हालिदिन्छु ल। रेड ओनियन यो दुइटा मिक्स गर्ने है, यसरी मिक्स गरिदिनु। त्यसपछि हाम्रो चिल्ली हाल्ने है। तपाईँलाई चाहिँ यो चाहिँ खुर्सानी कतिको खान मनपर्छ जस्ट त्यति मात्रै हालिदिने ल। हाम्रो अघि पिरोै हुन्छ होला, त्यही भएर यो ठिक्कको हाल्ने। त्यसपछि हामीले चाहिँ जुन चाहिँ यो मिक्स गरेर राखेको थियो नि अघि हामीले, यो सबैको मिश्रण है, पेस्ट, अघिको पेस्ट यहाँ मिक्स गरेर राखेको थियो। लसुन छ यसमा, यसमा चाहिँ ब्ल्याक सोया सस छ, अनि त्यसपछि भेनेगर छ, अनि त्यसपछि यसमा सेसमी ओइल छ, अनि चाहिँ चिल्ली फ्लेक्स छ है। यिनीहरू राखिदिने, राख्ने। त्यसपछि हामीले चाहिँ यो तिल राख्ने ल। यो तिल चाहिँ हामीले अप्सन हो, तपाईँलाई पिनेको खान मन लाग्छ भने पिनेको हालिदिनुहोस्, पिनेको खान मन लाग्छ छैन भने बाहिर धेरै जस्तो पिनेको हुँदैन, बाहिर नै छरेको हुन्छ नि त होइन, हामीले चाहिँ तर पिनेको हालिदिन्छौँ ल। भुटेर सबै हालिदिउँ है, भुटेर पिनेको छ यहाँ, यो सबै हालिदिन्छु ल। यो गर्ने। अनि यो गरिसकेपछि यसलाई मजाले मोलिदिने है, मोल्ने। अनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ, हाम्रो यो पिनट, रोस्टेड पिनट छ नि हाम्रो, यो रोस्टेड पिनट चाहिँ हामीले चाहिँ फ्रिजमा राख्दैनौँ है। यो रोस्टेड पिनट चाहिँ अलिकति अहिले खाने बेलामा क्रुङ क्रुङ आउँछ नि त, त्यही भएको भएर फ्रिजभित्र गयो भने यो ओसिन्छ होइन, त्यही भएर त्यसलाई नराख्ने। अनि 10 मिनट 15 मिनट तपाईँले पाहुनालाई सर्भ गर्नुभन्दा अगाडि, खानुभन्दा अगाडि बाहिर निकालेर बल्ल रोस्टेड पिनट र जुन चाहिँ हामीले सेसमी सिड यहाँ पनि छ, त्यो चाहिँ त्यो नपिनेको सेसमी सिड छ, त्यसलाई चाहिँ छर्केर अनि यो धनियाँको पात यता दिनु त, हो यो धनियाँको पात चाहिँ अलिकति राख्ने, यो लास्ट यो पछि खाने बेलामा सर्भ गर्ने बेलामा यति चाहिँ राख्ने है।
सबै मिक्स के त्यो होला सिसामीको लास्टमा हाल्ने त्यो चाहिँ सिसामीको के भन्छ त्यसलाई, तिलको धुलो
तिलको धुलो है, तिलको धुलो यिनीहरू अघि हालेको सबै यो गरिसकेको छ हामीले।
र धुलो र नधुलोवाला दुइटा रेड पिनट हुन्छ।
आज चाहिँ हाम्रोमा प्याज धेरै हालेको छ ल। हामीले यसमा चाहिँ रेड ओनियन छ
मिठो भएको।
यो है, यो गर्ने एउटा बोल थियो, ऊ त्यो पछाडि बोल छ त, ऊ त्यो बोल दिनु त। यसमा चाहिँ तपाईँहरूलाई चिल्ली अझै पुगेको छैन भने हाल्नुहोस् होइन। यो चाहिँ तपाईँको चिल्ली र नुन चाहिँ तपाईँको स्वाद अनुसार हुन्छ है, यो ठ्याक्कै यो गर्नुपर्छ भन्ने छैन, चिल्ली र नुन चाहिँ स्वाद अनुसार हुन्छ।
यही पछि
आज चाहिँ प्याज चाहिँ धेरै छ है।
बास्ना मिठो आएको।
अनि अब यति गरिसकेपछि पछि मात्र पिनट हाल्ने, पिनट माथिबाट छर्किदिने ल, छर्केर उयो गरिदिने। यो चाहिँ फ्रिजमा राख्ने, सजिलो छैन त।
इजी।
ल यसमा के कन्फ्युज छ है? अब हाम्रो चाहिँ त्यो एभोकाडो चाहिँ अब नेक्स्ट विकमा चाहिँ पैसाले ठ्याक्कै भयो भने चाहिँ त्यो पनि सिक्ने ल। अहिले चाहिँ हजुर एभोकाडो दुई तिनवटा किनेर लिएर आएर हालिदिने त्यस्तो, यदि पैसा छ भने, नत्र घरमा त्यही रेसिपी अनुसार गर्नु ल।
फेरि यही रेसिपी सिक्ने थिएँ, फेरि एभोकाडो हालेर सिक्ने, फेरि गर्ने
ए एभोकाडो भन्दा यही मिठो हुन्छ होला।
होइन, एभोकाडोले समात्छ नि।
एभोकाडो चाहिँ हेल्दी, झन् हेल्दियर हो नि त। ल ल यो फ्रिजमा राख त, यसलाई छोपेर राख, उ छोप ढाकेर राख।
यो चाहिँ पछि लास्टमा हो।
यो चाहिँ पछि निकालेर लास्टमा हालिदिने है।
मेरो घर त्यही छेउमा हो।
यो चाहिँ कुन रेबुडी बनाएको तिमीले?
यो चाहिँ Chinese salad, cucumber, Chinese cucumber salad.
ए Cucumber Chinese salad. ए अब उता चाहिँ बहिनीले बढ्दै गर्नु लागेको चाहिँ
अहिले चाहिँ बहिनीले चाहिँ garlic bread naan, garlic butter bread naan.
ल सबैजनालाई फेरि अझ तपाईँहरू आफैले बनाउनु भएको यो? ल, यो चाहिँ गार्लिक बटर नट्स दाइ, यो हामीले बाहिर सिकेर आएर यो फर्स्ट रेसिपी चाहिँ जिसीमा सेयर गर्दैछौँ है। यो सबै हामीले बनाएर रेडी गरिसक्यौँ, हामी आफै बनाएको, स्टुडेन्टहरूले बनाउनु भएको। अब लास्टमा चाहिँ हामी एग वास गर्छौँ र अनि ओभनमा हाल्छौँ है। यो एग मात्रै होला, एग जस्ट म्यासको गरेर कि घोलेर राखेको।
हाल्नुभन्दा अगाडि एक लाउनु पर्यो।
हजुर, ओभनमा हाल्नुभन्दा अगाडि मजाले यसरी एग वास गर्नु।
त्यहाँ एक मात्रै छ कि अरू पनि केही मिसिएन?
एग मात्रै हो दिदी, यहाँ चाहिँ एग मात्रै हो। हजुरहरू लाउन इच्छुक हुनुहुन्छ कोही लगाउने? यो ब्रेड हाम्रो ब्रेड अब इनफ फुलिसक्यो भनेर कसरी थाहा हुन्छ भने यसरी हामीले यसरी पुस गरिदिन्छ नि, यसरी पुस गर्दाखेरि चाहिँ स्लोली माथि आउनुपर्छ। यसरी गर्दाखेरि यसरी माथि आउनुपर्छ कि।
माथि आउँछ बहिनी।
हजुर दिदी, अघिको भन्दा डबल साइज भयो कि भएन होला?
भयो।
भयो। लगाउनुहुन्छ हजुरहरू? धेरै भयो।
ल्याउनु हेल्प गरिदिनु हजुरलाई।
ल
लगाउनु।
ल, सबैमा पालै पालो गर्नु है। यति हो, यो अन्डा मात्रै घोलेर राखेको है यो।
यो त फ्रिजमा राख्ने है, यहाँ राख्ने होइन। अहिले यो खाने बेलामा मात्रै निकाल्ने हो। अहिले फ्रिजमा चाहिँ चिसो हुनलाई राख्ने है यो चाहिँ।
मजाले साइड साइडमा पनि लगाउनु ल। अरू कसैले गर्नु मन छ?
टर्न वाइज गर्नुहोस् है।
छ भने गर्नुहोस् ट्राई।
यो चाहिँ बहिनी भनेपछि एक मात्रै हो?
हजुर दाइ, यो एग मात्रै घोलेको यो, किनभने यो गऱ्यो भने एग वास गऱ्यो भने राम्रो कलर आउँछ दाइ, त्यही भएर।
ए
हजुर,
चाहिँ डो चाहिँ के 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 हालेर चाहिँ मोल्नु भएको छ तपाईँले?
यसमा दुध हुन्छ, एग हुन्छ, बटर हुन्छ, अनि भित्र फिलिङ्समा चाहिँ त्यो रोस्टेड गार्लिक अनि स्प्रिङ अनियन त्यस्तो गर्छ दाइ।
ए ए ए हजुर, त्यो गरेपछि तपाईँले यसरी नट बनाएर फ्रिजमा राख्नुभएको हो?
हजुर, होइन दाइ, यो वार्ममा, हजुर वार्ममा वार्म गर्नुपर्छ।
ए वार्म राख्नुभएको? ए त्यो अघि
अनि यो त सानो, पहिला सुरुमा त सानो हुन्छ नि दाइ, अनि यो 2 घन्टा प्लस भयो अनि फुल्लिएर डबल साइज भयो।
हजुर, ए वार्ममै राख्नुभएको?
हजुर हजुर
ए अघि बिहानै गर्नुभएको? ए ए ल पूजा मजाले दल त, पूजा सबभन्दा कलिलो हात होला पूजा। ए अरू बहिनी पनि छ है साथी।
यहाँ कलिला हातहरू त झन् धेरै छन्।
कति दल्ने कति राख्ने भन्ने विषयमा कुनै उ छैन बहिनी, जस्ट माथि यतिको यतिको राख्दा हुन्छ।
हजुर दाइ, अलि यसरी अब स्पिल हुने गरेर त राख्नु भएन।
हजुर।
स्पिड भयो क्या है।
हजुर, स्पिल हुने गरी चाहिँ राख्नु भएन, जो सबैलाई चाहिँ कभर हुन पर्यो, सबै ठाउँमा लाउन पर्यो।
हजुर।
ए यसपछि के छ बहिनी? त्यसपछि ओभन राखिदिने हो ओभनमा?
हजुर दाइ, ओभनमा राख्ने हजुर, ओभन चाहिँ प्रिहिट गर्नुपर्छ।
ए यति भएपछि ओभनमा राखिदिने, राखेपछि पाक्यो। ए
प्रिहिट गरिसकेपछि अनि 10 मिनट 15 मिनटको प्रिहिट गर्नुपर्छ।
ए हजुर हजुर।
अनि यसलाई 10-15 मिनट जति राख्नुपर्छ।
त्यो कति केजीको बहिनी? मैदै हो नि हो?
यो हजुर ब्रेड फ्लावर,
यो वाइट फ्लावर ए रेडवाला, ए ब्रेडवाला, ए
ब्रेडवाला। ब्रेड। हजुर।
के भन्छ आफ्नो आफ्नो फ्लावर हुन्छ नि हुन त है
हजुर दाइ, यो चाहिँ बन जस्तै हो कि अरे, त्यही भएर ब्रेड फ्लावर चलाउँछौँ।
हजुर। ल यसरी चाहिँ बहिनीले भने जस्तै माथि फर्स्ट टाइम है, बहिनी धेरै लक्की रहेछ त्यसो भए।
जिसीमा फर्स्ट टाइम सेयर गरेको यो। हजुर। हजुर।
यसो सबै लगाइसकेपछि चाहिँ वार्म हिट गर्ने होइन बहिनी?
हजुर दाइ,
इन्दुले लगायो?
लगाइसक्यो है टाइम। अब बहिनीहरू तपाईँहरूको प्लेटहरू रेडी।
ल बहिनी लास्ट यहाँ गर्दै हुनुहुन्छ। यता हाम्रो सीता बहिनीले चाहिँ लगेर पर ओभनमा चाहिँ राख्न लाग्नु भएको छ।
मैले 200मा प्रिहिट गरिसकेको छु।
कतिमा अघि नै हिट गरिराख्नु भएको बहिनी?
हजुर दाइ,
ए हजुर
यो ट्रे निकाल्नु पर्ने हुन्छ कि।
हजुर। यसको हिट चाहिँ कति भन्नु, 200 हो बहिनी?
हजुर दाइ,
200।
बिचमा राख्ने।
यो प्रिहिटको लागि कति समय टाइम लाग्छ?
प्रिहिटको लागि 15 मिनट दाइ।
ए 15 मिनटमा है?
अब म यो 15 मिनट गर्छु।
ए 15 मिनट भने त्यो भन्दा यो राख्नुभन्दा अगाडि अघि हिट गरेर जानुभएको थियो नि बहिनी?
हजुर, यो पनि 15 मिनटमै हो दाइ।
हजुर कति ए 15 मिनट। ए बिफोर आफ्टर, बिफोर 15 अनि त्यो राखेपछि आफ्टर 15 मिनट हो।
बिफोर। हजुर दाइ,
ए ल यति राम्रो बनाउनु भएको छ बहिनीले। अब भरे मिठै हुनुपर्ने बहिनी होइन?
मिठै हुनुपर्ने दाइ।
यो चाहिँ 15 मिनट लागि चाहिँ अब हिट गरेर राख्नु पऱ्यो होइन बहिनी?
हजुर हजुर दाइ,
आजको लास्ट रेसिपी यही नै होला, सक्यो है?
यही नै होला दाइ, सकियो।
हुन्छ बहिनी। यो चाहिँ अघिको के अरे बहिनी,
यो चाहिँ अघिको चाइनिज सलाद है बहिनीहरू।
चाइनिज सलाद।
ल यो अब जस्ट फिनिसिङ मात्रै अघि भनिसकेको हो सबै भन्न त। अब हामीले पिनटहरू हाल्ने हो। पिनट हालेर टचअप गर्दै गर्ने। पिनट पनि धेरै नै छ भाइ, यो यति मात्रै गर्नु पर्ला आज चाहिँ। यो पिनट हाल्ने, त्यसपछि तपाईँहरूले पाहुनालाई दिनुभन्दा अगाडि यो प्लेटमा राखेपछि सेसमी सिड राख्नु ल। अगाडि नै सेसमी सिड राख्यो भने उस हुन्छ, सेसमी सिड हराउँछ, डेकोरेसन अलिक राम्रो देख्दैन फेरि है। यसरी राख्ने, राखेर अब यसलाई यसरी गार्निस गर्ने। अनि यसमा चाहिँ अब तेल अलिक पुगेको जस्तो लागेन भने माथिबाट टचअपको लागि सेसमी ओइल राखिदिने है। हाम्रो कुकिङ क्लासको स्पेसल हो नि त दाल। दाल बनाउन जानेन भने यता गर्नु हेर्नु भनेको। ल है यस्तो गर्ने ल। ओके ल ल अब यो
ल हेर्दा हेर्दै कति राम्रो भयो। यो चाहिँ आजको होल डेको रेसिपिजहरू होइन?
होल डेको अझै एउटा गार्लिक ब्रेड आउन बाँकी छ।
कुन छ बहिनी?
अझै छ त्यो ब्रेड छ नि त।
ए गार्लिक, ए अघिको त्यो गार्लिक नट ब्रेड होइन? अघि बिहान फर्स्टमा कुन पाउनु भयो? यो चिकन चिल्ली, त्यसपछि प्राउन, अनि
यो
गार्लिक
गार्लिक नट ब्रेड, अनि यो चाइनिज के भन्छ, चाइनिज थाई सलाद।
चाइनिज और थाई सलाद।
यसको चलाउने को
यसलाई
ए कति राम्रो हुँदै आयो त है।
चियासँग खान मिठो हुन्छ।
ए ब्रेकफास्ट मर्निङको चिया कफीसँग मर्निङ इभिनिङ कति राम्रो हुँदै आएछ त।
ब्राउनी हुनुपर्छ कि यसको माथि।
ए अलि कलर चाहिँ ब्राउन कलरको हुनु पऱ्यो होइन। बहिनीले अघि 15 मिनट भनेर चाहिँ टाइममा राख्नुभएको थियो।
हजुर,
अहिले यसो हेर्दाखेरि त्यति ब्राउनी नभएको भएर फेरि कति कति मिनट थप्नुभयो नि हेरेर?
फेरि 5 मिनट जति, 5 मिनट जति।
5 मिनट जति, 5 मिनट जति होइन।
हजुर हजुर।
अघि भन्नुपर्छ नि यो त। मजाले लिनुहोस्, मजाले लिनुहोस् बहिनी। ए यहाँ त सुरु गरिसकेको छ बहिनीहरूले। यो चाहिँ सर्भिङ टाइम।
मिठो।
अब बहिनीहरू खाइसकेपछि चाहिँ प्रतिक्रिया दिनु होला है, कमेन्ट, फिडब्याक।
बहिनी प्राउन बहिनी।
ए बहिनी भेजी हो।
उस गर है।
ल लास्टमा हाम्रो बहिनीहरूले चाहिँ यो जति पनि पकाएको रेसिपी आजको छ टेस्ट गर्दै हुनुहुन्छ। अब नेपालीको फेभरेट खाना दाल भात। ल अब इन्दुले एकदम धेरै फटी गरेछ आज। फटी चाहिँ म्याक्सिमम् गरेछ आज। खाना पकाउनु पऱ्यो नि। ए हो, ए ग्रुप ग्रुप हो, ए रोटेसन। ए त्यही भएर म्याक्सिमम् एक्टिभिटी छ कि आज हाम्रो इन्दुको।
आज टर्न हो।
ए यता चाहिँ हाम्रो के हुँदैछ त, बन्यो बहिनी? आवाज त टिङ्ग आवाज त आएको छ। ओहो ल ब्राउनी भयो है, चेक गर्ने है।
ब्राउन अनि यसरी चेक गर्नुपर्छ। हजुर, हजुर, पाकेछ दाइ, पाकेन भने यहाँ पिठो आउँछ।
पाकी पाकेको पाकी छैन बहिनी? ए ए ए ए ए हजुर, ए हजुर, ए पिठो नआएपछि यो पाक्यो है बहिनी।
अनि यसो गरेर यसरी चेक गरिदिने, पिठो आउँदैन। अब यो रेडी भयो, पाक्यो।
अर्को चाहिँ पाक्न बाँकी छ यो।
हजुर, अलिकति पाकेछ नि यो।
ए ठिक छ। ल लास्टमा हाम्रो बहिनीले चाहिँ यो पकाएको जति पनि रेसिपी छ आज चाहिँ चाख्दै हुनुहुन्छ। कस्तो लाग्यो बहिनी प्राउन अनि यो चिकन चिल्ली होइन बहिनी, कस्तो लागेछ आज तपाईँ?
हजुर।
यो फर्स्ट टाइम त होइन होला चाखेको, होइन है?
होइन।
मिठै छ बहिनी कि चाख्नु भएको छैन?
यो चाहिँ फर्स्ट टाइम हो।
कुन चाहिँ बहिनी फर्स्ट टाइम हो यो?
हजुर।
मिक्स सलाद होइन, मिक्स सलाद यो चाहिँ फर्स्ट टाइम।
चाइनिज
चाइनिज सलाद, चाइनिज सलाद यो फर्स्ट टाइम बहिनीले चाख्नुभयो। अरू यो फर्स्ट टाइम हो नि।
यो सिम्स पनि फर्स्ट टाइम हो।
ओके, जस नयाँ एक्सपिरियन्स आज तपाईँले लिनुभयो होइन?
हजुर।
लिनुहोस् लिनुहोस्, बिस्तारै बिस्तारै लिनुहोस् है। बहिनीहरू खाँदै हुनुहुन्छ, सर डिस्टर्ब गरेँ मैले है दाइले। आजको बनाएकोमा सबभन्दा बेस्ट कुन होला बहिनी?
सबै
सबै उदेकै छ है।
हजुर।
यो त म त भेजिटेरियन होइन नि फेरि सबै। ए बहिनी भेजिटेरियन रहेछ है। ओहो, यो हाम्रो चाइनिज सलाद कस्तो लाग्यो बहिनी? अरूभन्दा नि मिठो छ है। फर्स्ट टाइम चाखेको त होइन होला? यो फर्स्ट टाइम हो। ए यो प्राउनको बहिनीहरू मिठो छ है प्राउन। तपाईँ भेजिटेरियन हो बहिनी? ए ल ल बहिनी, इन्जोय इन्जोय है। ल या प्लिज प्लिज क्यारी अन। ल सुरु सुरु इन्जोय सुरु, खाऊ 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 खाऊ, बिस्तारै बिस्तारै खाऊ लौ तारा, बिस्तारै खाऊ, बिस्तारै चाखाऊँ। त्यसपछि चाहिँ एक दुई कुरा यहाँ भन्नुपर्छ, फिडब्याक कस्तो भयो।
मिठो छ दाइ।
यो चिली चिकन, चिली चिकन हो नि त। कस्तो छ इन्दु, ठिकै छ?
Chicken chilli,
Chicken chilli, chilli prawn,
cereal prawn, guacamole हो कि के हो?
Chinese mix, Chinese salad होइन, चाइनिज सलाद।
salad. मैले चाहिँ छोडिदिएँ त मेरो ब्रेड नै ब्रेड ल्याउनु भएन?
लिनु बहिनी।
ए हो, अलिअलि
ताराले कुन चाख्यौ?
मैले सबै चाखेको खाएँ।
हो हुनु त खाऊ पूजा। हजुर ए हो, यो सलाद त फर्स्ट टाइम त होइन होला तारा?
सबै मिठो छ, यो सलाद झन् मिठो छ। फर्स्ट टाइम हो दाइ मैले यो यस्तो खालको सलाद चाहिँ।
ए हो र, अरू त खाइरहेको होला प्राउनहरू त। उता हाम्रो नयाँ बहिनीले सबै नयाँ रहेछ, कोही भेजी रहेछ बिचरा।
हो,
भेजिटेबल खाने कि शाकाहारी भेजिटेरियन हो नि।
ए भेजिटेरियन रहेछ।
ल ल इन्जोय इन्जोय है।
हुन्छ मिठो हुन्छ।
ल ल ओके।
ल फाइनली यो प्लेटमा आइसकेको छ। यो तपाईँको chicken chilli chicken, prawn, butter bread naan, अनि चाइनिज सलाद होइन बढी, चाइनिज सलाद। ठिकै छ बहिनी, हजुर पहिला लिनुहोस्, म लास्टमा लिउँला। लिनुहोस् तपाईँहरू। ल आजको चारवटा recipes: butter bread nut, Chinese mix salad, fry prawn, chilli chicken. यसमा सबभन्दा कुन चाहिँ मिठो छ इन्दु?
मलाई त सबै मिठो लाग्छ।
है है 101।
एक छ एक छ।
अब ब्रेड चाख्नु बाँकी छ, ब्रेड चाख्नु बाँकी छ।
हजुर, ब्रेड
पूजा सबै मन पऱ्यो?
सबै मिठो छ।
पूजा, यता हाम्रो बहिनी तारा, सबै मिठो छ है। अब यति भएपछि चाहिँ घरमा पाक्छ होला, तर पाकिरहेको चिज हो हुन त, कुनै डिफ्रेन्ट त छैन।
पाकिन्छ होला त, पाकिन्छ।
पाक्छ होला, पाक्छ पाक्छ। खाने बहिनी? ए हुन्छ हुन्छ, धेरै नहाल्नुहोस् है अलिकता। ओहो झन् मलाई पो अलिक स्पेसल भयो क्या आज झन्। ए ओके बहिनी, thank you हजुर। ल बहिनीहरू सुरु, ल
कविता हातले खाने हो, म नि हातले खान्छु।
सुरु सुरु। फर्स्टमा ब्रेड चाख्नु पऱ्यो। ब्रेड,
ल खाएँ है।
ए ब्रेडभित्र के हाल्नु पऱ्यो? गार्लिक हाल्नु भएको ब्रेड। मिठो भएको छ बहिनी ब्रेड, मिठो छ बहिनी ब्रेड।
हो, thank you दाइ।
तपाईँको रेसिपी एकदम मिठो छ, तातो तातो हो, मिठो भएको छ। अब पालो चिकनको, चिली चिकन, यो पनि एकदमै भएको छ। ए आजको हाम्रो चिली चिकनको सेफ बहिनी हाम्रो कविता बहिनीको यो पनि दामी भएको छ बहिनी। अब नेक्स्ट चाइनिज सलाद, यो चाइनिज सलाद चाहिँ मिल्नको होला। ए यो पनि मिठो छ। अब नेक्स्टमा प्राउन, यो प्राउन चाहिँ हाम्रो मिठो बहिनीको रेसिपी। ल चेस हाम्रो मिठो बहिनीले बनाउनु भएको प्राउन।
आज त बहिनीहरू कतिजना नआउँदा हो कि।
मिठो भएको छ प्राउन पनि बहिनी। ल हामी फाइनली सबैजना खाना खाएर बहिनी लास्ट जाँदाखेरि यसरी सरसफाइ गरेर जानुपर्ने रहेछ। यस निकै रमाइलो भयो आज हाम्रो कुकिङ क्लबमा आएर खानासाना खाइयो, छट्ट निट एन्ड क्लिन गरेर चाहिँ जानुभएको छ बहिनीहरू। ल यति भन्दै आजको मेरो भ्लग पनि यहाँ अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्दै गरौँला। यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। Till then, stay safe, stay healthy. Bye bye.